हिजो हाम्रो ध्यान आकर्षण हुँदासाथै हामीले खेलकुद परिषद र एन्फाका जिम्मेवार मान्छेहरूलाई मन्त्रालय बोलाएर र हाम्रो खेलकुद महाशाखाका प्रमुखज्यूबाट चाहिँ यो प्रक्रिया अगाडि बढ्या हो। आज चाहिँ स्थलगत पनि हेरेर के कमी कमजोरी छ भन्ने जानकारी पनि लियौँ। यसमा मेजर चाहिँ मैले समन्वयको कमजोरी देखेँ हैन, जुन चाहिँ संवादमा पनि त्यो अन्तर्राष्ट्रिय मान्यताका कुराहरूमा पनि खास भनौँ भने जुन टाइपले अलिकति मान्छेहरूले चिन्ता गर्नुभयो त्यति बिग्रिया पनि होइन रहेछ। त्यो समन्वय, सर्टिफिकेसन र त्यो अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले बुझाउन मात्र सक्यो भने पनि हुने रहेछ। अब यहाँ आएर देख्दा चाहिँ एउटा लाइटको अलिकति समस्या देखिया छ। त्यस सम्बन्धी प्राविधिकहरू नभएकोले गर्दाखेरि पहिला यसलाई चाइनाले जडान गरिदिएको भएर त्यहाँबाट सहयोग लिन पर्छ कि भन्ने एउटा पार्ट भएको छ। अर्को यो ग्रासको भएको छ। अनि अर्को चाहिँ धेरै जस्तो अलिकति कागजी कुराहरू रहेछ जुन चाहिँ समन्वयको अभावले गर्दाखेरि भएको। र आज नै हामीले स्पष्ट निर्देशन हाम्रो खेलकुद महाशाखाको मार्फतबाट जिम्मेवार निकाय एन्फा र खेलकुद परिषदले चाहिँ 5 दिनभित्र चाहिँ यसको प्रगति विवरण बुझाउने भन्ने निर्देशन जारी भइसकेको छ। अर्को कुरा योसँग यही अवसरमा म तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा हामीले भर्खरै रङ्गशाला सञ्चालन, प्रयोग र मर्मत कार्यविधि पनि माग गरेका छौँ। खेलकुद परिषदको बोर्ड सदस्यले त्यसलाई तयार गरेर आइसकेको छ र अब त्यसमा बोर्डमा छलफल गरेर त्यसलाई अनुमोदन गर्यो भने चाहिँ त्यो चाहिँ नीतिगत रूपमा नै सुधार हुने भयो क्या। अहिलेसम्म कस्तो छ भन्दा म तपाईँहरू मार्फत सबैलाई के सुसूचित पनि गर्न चाहन्छु भन्दा नीतिगत रूपमा नै यी चिजहरू हुनु पर्यो। भोलि आज हामी आयो र लाग्यौँ, भोलि ऊ आएर व्यक्तिले होइन कि कुनै नीतिले केही गरी त्यो रङ्गशाला प्रयोग, मर्मत र सञ्चालन कार्यविधि भयो भने त त्यसमा बसेर काम गर्नु पर्यो नि त। यो खेल मैदानमा के गर्न दिन हुने नहुने भन्ने कुरा त कार्यविधिले बोल्छ, व्यक्तिले बोल्दैन। त्यो भयो भने चाहिँ अझ दिगो तरिकाले हुन्छ भन्ने चिजमा पनि हामीले काम अगाडि बढाइरहेको तपाईँहरू मार्फत नै सबैजनालाई जानकारी गराउँछु। एकदमै धन्यवाद। यस्तै रङ्गशालाहरू म चाहिँ पोखराको जहाँ 9औं राष्ट्रिय खेलकुद भएको ठाउँ पनि पुगेँ, नारायणी पनि पुग्न पाएँ। मैले त्यही भएर एउटा नीति, एउटा अवधारणा चाहिँ के ल्याएको छु भन्दा संरचना बनेर मात्र भएन, त्यसको संरक्षण मर्मत पनि हुन पर्यो भनेर चाहिँ अहिले त्यो पोखराको लागि पनि यो वर्ष बजेट पठाउने र नारायणमा के गर्न सकिन्छ, भत्काएर नयाँ बनाउन पर्ने हो कि मर्मत जीर्णोद्धार गर्न सकिन्छ भन्ने पनि अध्ययन गरेका छौँ। त्यही भएर म तपाईँहरू मार्फतबाट सबैजनालाई के पनि एउटा अनुरोध गर्छु भन्दा पूर्वाधार बनाउने मात्र होइन कि भएकोको संरक्षण गर्ने पनि एउटा राम्रो हामीसँग प्रणाली चाहिँ हुनुपर्छ। नत्र बनायो ऊ त्यो गाउँको डाँडामा कहाँ कभर्ड हल भने दुईवटा डन्डी निकालिदिएको छ, केही पनि भएको छैन क्या। सो अलिकति यसलाई पनि हामी सबैजनाले खेलप्रेमी होइन राष्ट्रप्रेमी सबैजनाले चाहिँ यसलाई अलिकति दीर्घकालीन हिसाबले सोच्न पनि सुरु गर्ने बेला चाहिँ यही हो। अब यसमा कति चिजमा गम्भीर देखिया छ, तर अब सरकारले बजेटको कुरा तपाईँले हेर्नुहुन्छ, हाम्रो मन्त्रालयको त स्थानीय कतिवटा स्थानीय तहभन्दा पनि सानो बजेट छ। तर मलाई पनि के रमाइलो लागेको छ, ढुङ्गा निचारेर पानी निकाल्न पर्या जस्तो भइरहेछ। तर हाम्रो पुस्ता भने इनोभेसनको रचनात्मक पुस्ता भएकोले गर्दा केही कुरा नीतिमा काम गरेका छौँ। आज भर्खरै उद्योग मन्त्रालयमा हामीले चाहिँ CSR भन्ने एउटा जुन छ त्यो गर्नुपर्ने, त्यो चाहिँ किटेरै उद्योग मन्त्रालयमा पठाएको छौँ। उद्योगबाट त्यो केही गरी स्वीकृत भइदियो भने चाहिँ नीतिगत रूपमा नै सामाजिक उत्तरदायित्व वहन भन्ने कुरा चाहिँ त्यसपछि त्यसले पनि एउटा मद्दत गर्छ। दोस्रो कुरालाई खेललाई हामीले व्यावसायिक बनाउनुतिर अब ध्यान दिनैपर्छ। राज्यले मात्र जहिले पनि पूर्वाधार यो उत्पादनमा लगानी गरेर सान्दर्भिक पनि हुँदैन, किन विश्व कहाँ पुगिसक्यो नि त, खेल नै एउटा व्यवसाय, एउटा तपाईँको करियर बनिसकेको छ होइन। अर्को यो पालि मैले जानकारी पाएअनुसार मौद्रिक नीतिमा नै खेलकुद सम्बन्धीका चाहिँ एउटा परिच्छेद पनि आउँदैछ। सो यो पार्टहरूले चाहिँ अलिकति उत्साही पनि बनाएको छ। त्यो सबै कुरा पुँजी भनेर चाहिँ आर्थिक राज्यसँगै त्यो पैसा लिनुपर्छ भन्ने मात्र छैन क्या। जस्तो अहिले तपाईँहरूले हेर्नुभयो भने कतिवटा खेलकुदहरू त अस्तिको भलिबल त ब्याङ्कहरूले स्पोन्सर गर्न थालेको छ। सो त्यतातिर पनि अलिकति ध्यान चाहिँ हामीले दिनुपर्छ। सो नीतिगत रूपमा चाहिँ हामी बढी त्यो गरेका छौँ। सरकारको कुरा गर्नुहुन्छ भएदेखि अब त्यो अर्थमा हामीले अनुरोध चाहिँ गरेका थियौँ, तर कतिवटा त अझ शीर्षक घटेर आएको छ, तर कोसिस गरौँ सबैजना भएर। त्यसपछि त अब यस्तो छ, तपाईँहरूलाई कसरी पनि त्यो गरौँ, विधिको शासन हो, मन्त्रालयको भूमिका के हो त भन्ने कुरा पनि म तपाईँहरू मार्फतै निवेदन गर्छु। हाम्रो खेलकुद सम्बन्धी नियामक निकाय भनेर चाहिँ खेलकुद परिषदै हो, ऐनले नै त्यही कुरा भनेको छ। तर त्यो चिज चित्त बुझ्दो आएन भने त हामी फेरि स्पष्टीकरणहरू लिएर 2-3 चरणको त्यो गरेर त्यसपछि के हुन्छ भन्ने कुरा ऐनले हामीलाई गाइड गरेको छ क्या। सो त्यता जान्छौँ। म यो तपाईँहरू मार्फत के भन्छु भन्दाखेरि आम साथीहरूलाई पनि यो सबै चिज चाहिँ खेलकुद मन्त्रालय आफैले गर्ने होइन, 753 स्थानीय तहमै हाम्रो अहिले त खेलकुद परिषद छ, प्रदेशको पनि खेलकुद परिषदहरू छ क्या। सो त्यो नियामक निकायहरू जो छ उनीहरूलाई पनि अझ जिम्मेवार बनाउने, तर त्यो नियामक निकायलाई फेसिलिटेट गर्ने भनेर चाहिँ फेरि सङ्घहरू नै हो। अलिकति आज नै तपाईँहरूले देख्नुभयो सङ्घ र खेलकुद परिषद बिचको त हामीले समन्वय मात्र गरिदियो हो कि, बुझ्नु। सो हाम्रो त्यहाँसम्म छ, तर रेगुलेट गर्ने बडी चाहिँ फेरि हामी हो क्या।
सो त्यसले गर्दा जुन ऐनले भनेको छ त्यसपछिकोमा के गर्छौँ भनेर हामी मन्त्रालयमा कानुनी रायहरू लिन्छौँ। त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ एक तरिकाको कारबाही नै हो। मैले भने अब यो पटक पटक यो भइराख्ने दण्डहीनता पनि त अन्त्य हुनु पर्यो नि। जिम्मेवार निकाय जिम्मेवार नहुने। अब तपाईँले नै अघि भन्नुभयो हाम्रो त नियमित खर्चमा बढी पैसा गइरहेछ। मन्त्रालयको कुल बजेटको तपाईँको लगभग 40-50% त हाम्रो चालु खर्चमा गइरहेछ भनेपछि, अनि चालु खर्च राज्यले जनताको करले यत्रो लगानी गर्ने अनि खेल पनि नहुने भए त्यो किन पालेर राख्ने त? बुझ्नु भएन मैले, जिम्मेवार त बन्नै पऱ्यो नि। छ त यो राष्ट्रिय गौरव भनेर राखेकाहरू छ, कतिवटामा चाहिँ अलिकति सार्वजनिक खरिद ऐनका कुराहरूले पनि अलिकति जटिल बनाएको छ होइन। अहिले यसो देख्दा चाहिँ मूल पानीको चाहिँ सबै प्रक्रियाहरू पुग्या जस्तो देखिया छ। फुटबलको त यस्तो छ, अब एक्जिस्टिङवाला यो 10औँ राष्ट्रिय खेलकुदको लागि अलिकति गर्नुपर्ने छ, त्यसको लागि लगभग 1 अर्ब जतिको बजेट छ। त्यो चाहिँ फेरि यो पालिको नियमित शीर्षकबाट होइन। अर्को भनेको पोखराको स्टेडियमलाई मर्मत सम्भार गर्नुपर्ने छ। एउटा मैले यसो देख्दाखेरि चाहिँ यो नारायणी पनि केही गरी बनाउन सक्यो भने चाहिँ क्षेत्रीय हिसाबले मधेसको खेलकुदलाई चाहिँ यसले अलिकति सम्बोधन गर्छ कि जस्तो लाग्छ। अरू सानोहरू जस्तै एकाडेमीको त्यसमा महिला एकाडेमी भनेर जुन रौतहटमा छ त्यस्तोहरूलाई पनि प्राथमिकतामा राखेको छ। यसकोमा चाहिँ अझ बढी पूर्वाधार निर्माणभन्दा पनि बढी चाहिँ संरक्षणको कुरा बढी ध्यान दिएका छौँ हामीले। त्यो चाहिँ यस्तो भयो क्या, कतिवटा एन्ट्रीहरू चाहिँ हामीले सम्झौता गर्न आऊ भन्दा पनि सम्बन्धित ठाउँको मान्छेहरू नआएको, सार्वजनिक सूचनाहरू गर्दाखेरि पहल नभएपछि चाहिँ त्यो बजेटहरू फ्रिज भएको देखिन्छ। त्यही भएर योपालि चाहिँ सकेसम्म अब के हुन्छ हेरौँ, कनिका छर्या जस्तो बजेट जुन त्यो पहिलाको एउटा खालको विकृति नै थियो नि होइन, 753वटा स्थानीय पालिकाबाट जम्मा हामीलाई प्रगति विवरण 15वटाबाट मात्र आएको छ क्या। भनेपछि त्यो पैसा गएको छ कहाँ के भन्ने छैन। त्यही भएर योपालि चाहिँ यही वर्ष सम्पन्न हुने खालका इन्फ्रास्ट्रक्चर्सहरू पूर्वाधारमा चाहिँ हामीले बढी जोड दिन खोजेका छौँ। अब त्यसमा तपाईँहरू सबैको जनताको पनि सहयोग चाहिन्छ। भोलि दबाब आएर फेरि कनिका जस्तो माग्दैला भन्ने चिन्ता पनि छ।